होला नि त।
हो।
बाहिर भन्दा माथि आउनु न सर, माथि ठ्याक्कै त्यो
ताली यता आउनुहोस् यता।
छ नि। इटेम माथि आउनु सेकेन्ड फ्लोरमा।
होइन, उहाँलाई लगाउनु न पहिला पुष्कर भाइलाई, अनि पो उहाँलाई लगाउनु। तपाईँले पनि मेन गीतमा निकाल्ने मान्छे उहाँलाई लगाइसकेँ मैले।
भन्ने छ नि, त्योभन्दा माथि
त्यो हाम्रो ल्याउनु न, हाम्रो चाहिँ हामीले लाउने उहाँलाई तपाईँ त्यहाँ बस्ने क्या, गीत माला लगाइदिनु।
तपाईँ यो लड्डु राख्नुहोस्। गुरु लड्डु राखेर तपाईँ यहाँ आउनु पऱ्यो क्या।
ल हो, यहाँ आउनु।
बोल्दै गरौँ है लाइभमा।
छ, यहाँ छ नि माला, उता ल्याउनु त अरू समाउनु तपाईँले, किशोरजीले समाउनु।
ताली पड्काऊ है हजुर।
ताली। अब ताली चाहिँ पड्काउँ है अब है।
ताली पड्काउँदा यो झन्।
विशेष गरी पुष्कर भाइलाई है। गुरु चाहिँ तपाईँको
नमस्कार, सन्ध्या टिभी हेर्नुहुने सम्पूर्णलाई आज यस मेलोडी नेपाल प्रोडक्सनमा
जितेन बान्तवाको चाहिँ क्षितिज पारीको
क्षितिज पारीको भिडियो लन्च हुँदैछ, विमोचन हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्यक्ष। जितेन सर भिडियो विमोचन मेलोडी नेपाल प्रोडक्सनमा
ल यो पनि
अहिले गर्ने प्रोग्राम भइरहेको छ।
ल यो उठाइदियो अलिकति।
अब तपाईँले त्यसरी खुवाउनु, सबैलाई खुवाउनु।
ए, त्यो ढोका खोलौँ क्या?
होइन, पर्दैन अब अरूलाई लाउनु।
होइन, ल, लगाइदिनु।
होइन, किन त्यसरी?
आउनु सर, आउनु।
हाई, नमस्कार सबैलाई।
नमस्कार, आज आउनुहोस् सर, यता यता, यहाँ सरलाई खाना।
हुन्छ सर। होइन, सबैले लाएर पर्दैन।
सम्पूर्णमा सर्वप्रथम त सेवा सेवा सेवारो नमस्ते झोरले छ्याज्यालो फ्याफुला जोजोलाप्पा तासिदिले नामसेवाल भन्न चाहन्छु अनि खम्री पनि भन्न चाहन्छु। आज मेरो एल्बमको क्षितिज पारी डाँडाको पहिलो गीतलाई मैले सन्ध्या म्युजिक मेलोडी नेपालबाट चाहिँ सार्वजनिक गरिरहेको छु र अहिले भिडियो हाम्रो अपलोड हुनै लाग्यो होला, सायद भइ पनि सक्यो। सन्ध्या म्युजिकको च्यानलमा चाहिँ तपाईँहरूले युट्युब च्यानलबाट चाहिँ सर्च गरेर सब्सक्राइब गरी मेरो पहिलो गीत क्षितिज पारी डाँडालाई चाहिँ तपाईँहरूले सुनिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। सम्पूर्ण फेसबुक मित्रहरूमा म जानकारी गराउन चाहन्छु। हजुरहरूलाई मैले धेरै समयदेखि प्रतीक्षा गरिरहेको थिएँ, क्षितिज पारी डाँडा आउँदैछ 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 आउँदैछ, तर कहाँ आउँदैछ भनेर पनि प्रश्नहरू थियो। र उहाँको नेतृत्वमा एरेन्जर, गायक अनि मोडल पनि हुनुहुन्छ पुष्कर सुनार। मोडल, एरेन्जर, मेलोडिस, बेस्ट लिरिकरबाट चाहिँ हामीले काम सुरु गरेर लग्यौँ र आज सम्पन्न गरेको छौँ यस कामलाई। र सम्पूर्ण यहाँ सङ्गीत प्रेमीहरू अहिले भेला भएको छौँ र कोही आउने क्रममा पनि छ। अनि हाम्रो वरिष्ठ पत्रकार लक्ष्मण के भन्नुहुन्छ, लक्ष्मण लर्सली पनि आउनु भएको छ र क्यामेरामा हुनुहुन्छ प्रदीप लामाज्यू अनि नवीन सर, साथै हाम्रो नवचर्चित गायक नाम पनि के भयो भन्नु, निकेश राई, सरी क्षमा चाहन्छु, निकेश राई, अनि हाम्रो समाजसेवी मम्मी अमिता राई, अनि उता अनिता म्याम, प्रेमबहादुर राई आर्थिक विभाग मूल समितिको हुनुहुन्छ। अनि मेरो प्यारो नाना हङकङबाट आज मात्रै आइपुग्नु भएको छ नेपाल, उहाँलाई स्वागतको ताली बजाइदिनु सम्पूर्णले। अनि मेरो फ्रेन्ड निम्सु हाङमा किराँती हुनुहुन्छ, अनि साथै यहाँ हाम्रो शिव सर हुनुहुन्छ, अनि अरू सर साथीहरूको परिचय पनि बिस्तारै गर्दै जाउँला। सम्पूर्णलाई जानकारी यो गराउन चाहन्छु कि यो गीत चाहिँ सुन्दै जाँदा अझै मजा आउँछ, सुन्दै जाँदा अझै मजा आउँछ, नसकियोस् जस्तो लाग्ने गीत मैले क्रिएट गरेको छु मेरै शब्द सङ्गीतमा। यहाँहरूको सामु फेरि फेरि नयाँ कोसेलीहरू पनि ल्याउने हाम्रो जमर्को छ। र जति पनि गीतहरूलाई मैले सन्ध्या म्युजिकबाट नै सार्वजनिक गर्ने जमर्को छ हाम्रो, होइन, सहकार्य त्यस्तै छ, किनकि हाम्रो दयालु मनका धनी पुष्कर सुनियाज्यूको कुरा काट्न पनि सकिँदैन र उहाँलाई माया पनि गरिरहेछौँ र हजुरहरूले पनि अवश्य माया गरिदिनु हुने।
हुनुहुन्छ यहाँ चाहिँ।
झुम्री बुलाकी छैन, क्यामेरा उता देखाउँदा हुन्छ अहिले।
होइन, मैले भनिसकेँ क्यारेक्टरमा फुलन्देको आमा अहिले चाहिँ उमेश राई हुनुहुन्छ उहाँ। यसमा क्षितिज पारीको डाँडा गीत चाहिँ एकदमै मेलोडियस सङ हो। प्यारो मित्र भन्न चाहन्छु हाम्रो जितेनजीको एकदमै सुमधुर आवाजमा सजिएको गाना आज हामीले रिलिज गरेका छौँ सन्ध्या म्युजिकको युट्युब च्यानलबाट। राम्रो स्वरको धनी हुनुहुन्छ। यो एरेन्ज गर्ने क्रममा चाहिँ मैले दुईचोटि तिनचोटिसम्म एरेन्ज चेन्ज गरेर यसलाई अलिकति राम्रो तरिकाले गर्ने कोसिस गरेको छु। मिक्सिङ पनि उस्तै राम्रो गर्ने प्रयास गरेका छौँ हामीले। दुई तिनचोटि जति चाहिँ मिक्सिङमा अलिकति राम्रो तरिकाले हेर्दै जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनुहुन्छ, तपाईँहरूले सुनिदिनु हुनुहुन्छ, सेयर गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। हाम्रो जितेनको चाहिँ एकदम मिठो स्वर छ। म जितेनको फ्यान पनि हुँ स्वरको। त्यो गीत क्षितिज पारीको डाँडा एकदमै राम्रो लाग्छ मलाई। त्यो गीतलाई म अलिक भोलि पर्सि कभर पनि गर्छु होला। मैले जितेनलाई पहिला भनेको थिएँ, तपाईँ गाउनुहुन्न भने मलाई दिनु होला। जितेन सर पनि मैले भनेको थिएँ, उहाँलाई रिक्वेस्ट गरेको थिएँ। त्यसै गरी एकदम मलाई कर्णप्रिय लाग्छ उहाँको आवाज अनि गीत, शब्द उस्तै छ, राम्रो छ, सङ्गीत पनि त्यस्तै सुमधुर तरिकाले गर्नुभएको छ। तपाईँहरूले त्यो गाना सुनेर आफैले थाहा पाउनुहुन्छ। हामीले धेरै बयान गर्नुभन्दा पनि त्यही भन्न चाहन्छु।
बोल्दै गर्नुहोस् है।
अब नानालाई पनि एउटा सुम्पियो होला।
यता मम्मी हुनुहुन्छ।
आशीर्वाद लिनुपर्ने मान्छे त गयो गयो अब।
मैले के भन्ने है, ल धेरै अझै यहाँभन्दा धेरै प्रगति गर्नु छोराले, हजुरहरूको साथमा धेरै धेरै प्रगति होस् यही भन्छु। Thank you.
अब नानाको पालो।
हजुर बोलिस्यो नि। हुन्छ, म मेरो भाइलाई धेरै धेरै अझै अझै उन्नति प्रगति गर्दै जानु शुभकामना दिन चाहन्छु। Thank you.
निकेशको
राम्रो राम्रो शब्द त यता गएर
भन्नु भन्नु के छ?
बोल्छु है। ल स्पेसली अब मूल घरको, हाम्रो मूल घर ए स्टुडियोलाई मूल घर भन्न चाहे, यसको मूल घर दाजु पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यत्तिकै हाम्रो जितेन सरको अब हजुरले भनिसक्नुभयो, भोइस त राम्रै छ, धेरै पर्खाउनु भयो होइन, स्टाटसहरू त आउँदै थियो, क्षितिज डाँडा पारीदेखि आउनु पर्दै थियो, त्यही भएर क्या ढिलो भएको, त्यही गैरी गाउँबाट आउने गीत तर क्षितिज पारीको तर के भन्छ नि, प्रतीक्षाको फल के जाति हुन्छ अरे, मिठो, सबै ट्यालेन्ट ट्यालेन्ट हुन्छ होइन, उहाँहरूले बुझिहाल्नुभयो पक्कै पनि। अब आइसक्यो भने अब युट्युबतिर छिरिजान्छ। त्यस पछाडि हजुर सम्पूर्णले होइन, म उमेश राई फुलन्देको आमाको अनुरोध छ, माया गरिदिनु होला हाम्रो जितेन सरको गीतलाई। यो गीतले एकदमै तहल्का मचाएपछि अर्को सेकेन्ड पनि कुन डाँडादेखि फेरि आउँछ। अरू चाहिँ त्यही राम्रो छ। यो क्षितिज पारीको डाँडादेखि आएको गीतले तहल्का मचाएपछि अर्को गैरी गाउँदेखि नै आउँछ उहाँको गीतहरू। एकदम तपाईँ सम्पूर्णले हामीले जति राम्रो बने पनि तर पनि तपाईँ हाम्रो माया बिना मायाले कहिले पनि केही पनि हुनेवाला छैन। तपाईँहरू एकमा हेरेर सल्लाह सुझाव अझ यसमा के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो सबै हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया र साथ सपोर्ट सबै चाहिन्छ। त्यति भन्दै जितेन सरलाई बधाई दिनुपर्ने थियो, अहिले आएपछि म पोको परेर दिन्छु। अहिलेको लागि म यति भन्न चाहेँ।
निकेशलाई
हुन्छ हुन्छ।
सबैभन्दा पहिला त स्पेसल्ली यो क्षितिज पारीको डाँडा केही समय अगाडिबाट हाम्रो जितेन सरको फेसबुकको होइन स्ट्याटसहरू देखिरहेको थियो। सँगसँगै आज उहाँको यो क्षितिज पारि डाँडा जुन गीतलाई चाहिँ एउटा विमोचनको तयारीमा होइन हुँदा अग्रज दाई अनि सँगसँगै एउटा मेलोडी नेपाल अनि सन्ध्या टिभीको सहकार्यमा सम्पन्न हुन गइरहेको छ। धेरै धेरै धन्यवाद अनि उत्तरोत्तर प्रगतिको कामना भन्न चाहेँ। जितेन सरको एउटा नयाँ जुन गीत चाहिँ आज रिलिज हुँदैछ, जुन गीतले भोलि एउटा नेपाली साङ्गीतिक आकाश चुमोस् होइन, त्यो ठाउँसम्म पुगोस्। एकदमै एक दशक
गायिका शशिकलालाई पनि स्वागत।
एकदमै एक दशकभन्दा लामो समयबाट हाम्रो विशेष आदरणीय दाई हुनुहुन्छ पुष्कर सुनुवारलाई आज उहाँको चाहिँ जुन एउटा होइन यो एउटा एकदमै मिठो भनौँ न सङ्गीत त उहाँकै होला एरेन्जमा, हजुर एरेन्जमा चाहिँ यो गीत रेकर्ड भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। Thank you.
Anita ma'am.
मम्मीजीलाई पनि
जुन यति राम्रो एरेन्ज गरेर चाहिँ आज क्षितिज पारीको चाहिँ हाम्रै अगाडि ल्याइपुर्याउनु भएको छ होइन, त्यसको लागि तपाईँ लगायत हाम्रो जुन हुनहार एउटा उदाउँदो सूर्य, हाम्रो सूर्यको किरण हाम्रो जितेन बान्तावा सरलाई एकदमै शुभकामना, उत्तर प्रगतिको शुभकामना। एकदमै छिटोभन्दा छिटो जुन यो क्षितिज पारी सँगसँगै फेरि अर्को हरेक पारी डाँडावारी पारीको सबै लिएर आउनुहोला र सबैले माया गरिदिनु होला र सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। र उहाँलाई राम्रो मात्रै नभनेर काहीँ कतै कमजोरी पनि हुन्छ र ती कमजोरीहरूमा पनि इन्करेज गरिदिनु होला। जुन कमी कमजोरी सबैबाट हुन्छ, 20 कदम अगाडि बढेको भन्दा एक कदम पछाडि सरेकोले धेरै हामीमा एउटा सिकाइ हो, यो सिक्ने क्रम हो। त्यसैले सबैजनाले जे छ हुबहु उहाँलाई कमेन्टमा नहिचकिचाइकन राम्रोलाई राम्रै भनिदिनुहोस्, नराम्रोलाई नराम्रै भनिदिनुहोस्, किनभने तपाईँ हामीले चाहिँ यो चाहिँ मिलेन है भन्यौँ भने उहाँले फेरि सच्याउनलाई पनि अब भर्खर उदाउँदै गर्नुभएको, त्यसैले पक्कै पनि सबैले रुचाइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। उहाँको हरेक लाइभहरू मैले हेरिरहँदा एकदमै मिठो आवाज छ, जति उहाँ ह्यान्डसम हुनुहुन्छ त्यतिकै स्वर पनि मिठो छ र एकदमै शुभकामना हजुरलाई भन्न चाहन्छु।
एकचोटि क्यामेरा यता घुमाउनु ह्यान्डसमलाई। अब
हाम्रो उहाँ
ए हाम्रो
किशोर सर,
ल किशोर सर बोलिहालौँ त एक दुई शब्द जाओस्।
धन्यवाद।
तपाईँ त्यहीँ बस्नुहोस् न, अरू
आज
पहिला आउनु, म यता यता
कसैले गर्नु।
विशेष गरेर आज मेरो साथी अथवा भाइ जे भए पनि हामी सँगसँगै सामाजिक सञ्जालदेखि हामी सँगसँगै दौडिरहेका छौँ।
उहाँ निकै
आज विशेष गरेर हामी एकदमै खुसी छौँ। क्षितिज पारि डाँडा चाहिँ निकै लामो समयदेखि साथीहरूले सोधिरहनु भएको थियो। आज जुन भाइले जुन आज सार्वजनिक गर्ने सफल भयौँ, यसमा सबैभन्दा ठुलो हात हाम्रो पुष्करजी हुनुहुन्छ, जो रेकर्डिङ स्टुडियो मेलोडी नेपाल प्रोडक्सनबाट उहाँले पनि भर्खरै आफूले आफ्नो एउटा चाहिँ स्टुडियो पनि चाहिँ खोल्नु भएको छ। त्यसमा चाहिँ हाम्रो जितेन भाइले पनि पहिलोपटक तपाईँहरूको माझमा जुन कोसेली ल्याउनु भएको छ, यहाँको कमी कमजोरी भाइलाई सुझाव दिनु होला, सक्दो जति सक्दो यहाँहरूले सेयर गरिदिनु होला, किन तपाईँहरूको साथ पाउनुभयो भने अझै पनि अर्को गीतहरू तयारीमा छन्। यो तपाईँहरूले क्रमबद्धमा हामी एल्बमै निकाल्नेमा चाहिँ भाइको चाहिँ एउटा योजना छ। यसमा यहाँहरूको साथ सहयोग र मिडियाको साथीहरू आउनु भएको छ, एकदमै खुसी लागेको छ यहाँहरूको साथ सहयोगको कारण। र केही हाम्रो चाहिँ मोडेल बहिनी पनि आएको देखेँ र त्यस्तै मम्मी हुनुहुन्छ, उहाँले साथमा आउनुहुन्छ, हङकङदेखि दिदी आउनु भएको छ भाइको लागि। यो समयमा चाहिँ यति सफल हुन्छ भन्ने आशा लिएका छौँ र तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, सेयर गरिदिनु होला। हस्त धन्यवाद।
शिव दाइ।
शिव दाइको पालो।
ल
विशेष गरी मेलोडी नेपालबाट प्रायोजन भएको हो क्षितिज पारीको डाँडाको नवगायक जितेन बान्तावा होइन, उहाँलाई विशेष धन्यवाद दिनुभन्दा पहिला चाहिँ उहाँको मम्मीको नाम चाहिँ मलाई अलिकति थाहा भएन, अमिता राई मम्मीलाई चाहिँ नमन गर्न चाहेँ।
हजुर।
उहाँको सद्भाव, उहाँको माया, ममता र स्नेहले गर्दा आज क्षितिज पारीको डाँडासम्म हाम्रो जितेन भाइ पुग्दै हुनुहुन्छ। विशेष गरेर हाम्रो मेलोडी नेपालका।